दर्शकवृन्द, आजको युट्युब भिडियोमा एउटा फरक प्रसङ्गमा कुरा गरौँ। यो यसपालि मदन पुरस्कारको सूचीमा 10वटा किताब परेका छन्। ती 10वटा किताब चाहिँ मैले किनेर लिएर आएको छु। यो हरेक वर्ष मदन पुरस्कारको सूचीमा परेका किताब चाहिँ एकैचोटि किन्ने अनि मदन पुरस्कार गुठीले आफै छानेर टप 10 भनेर अर्थात् उत्कृष्ट 7वटा भनेर जुन छानेका किताब हुन्छन् ती छानिएका किताब पढ्दा चाहिँ अलिक भिन्नै खालको मजा आउने हुनाले यी 10वटा किताबमध्ये कुनै एउटाले मदन पुरस्कार पाउनेवाला छ, त्यस पछाडि त त्यो पढि नै हालिन्छ, चर्चा भइ नै हाल्छ। तर जुन टप 10 बुक छन् यी टप 10 बुकहरू चाहिँ एकचोटि किनेर पढ्दाखेरि एक खालको मजा आउन थालेको हुनाले केही वर्षदेखि मदन पुरस्कारको सूचीमा परेका किताब किन्ने गरेको थियो। तर यसपालि चाहिँ अलिकति फसियो, किनभने सधैँ 4-5 हजार 3-4 हजार खर्च गर्दाखेरि मदन पुरस्कारको सूचीमा परेका सबै किताब पढ्न पाइन्थ्यो। यसपालि ढाड सेक्ने गरी किन्नुपर्ने भयो, किनभने दुईवटा किताब चाहिँ असाध्यै महँगो कि मदन पुरस्कारको सूचीमा परेका। र यो सबै किताब चाहिँ मैले अरू थप पनि किताब किनेँ, 13-14 हजार रुपियाँ चाहिँ खर्च गर्नुपर्ने स्थिति रहेछ यो अहिले 10वटा किताब किन्दाखेरि। र म लामो कुरा नगरिकन यो 10वटा किताबमा के छ भनेर त्यसको सबै विश्लेषण गर्न खोजिएको पनि होइन। यहाँ छोटो रूपमा चाहिँ यो मदन पुरस्कारको सूचीमा परेका 10वटा किताबको चर्चा गर्नु पर्यो भन्ने लागेको। यो एउटा किताब हो, यो मदन पुरस्कार सूचीमा परेको किताब नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास भन्ने एउटा किताब छ। नेपालको इतिहास, संस्कृति, भू राजनीति र कानुनी प्रणालीलाई प्रभाव पार्ने मधेसको इतिहासबारे लेखिएको यो रोशन कुमार झाले लेख्नुभएको किताब हो, यो सूचीमा परेको किताब। र रोशन कुमार झा युवा हुनुहुन्छ, मेरो विचारमा उहाँ 40 वर्ष पनि पुग्नु भएको छैन। यो किताबको दाम चाहिँ 3395 रुपियाँ, यो किताबको मूल्य चाहिँ 3395 रुपियाँ पर्छ। किताब मदन पुरस्कारको सूचीमा परेको छ, यसले मदन पुरस्कार पाउने सम्भावना बोकेको किताब हो यो। र यसमा चाहिँ यो पुस्तक निकै ठुलो किताब छ, यो हातमा बोक्न पनि अब शब्दकोश जस्तो छ। यो अर्को कभर पनि छ बुकको। पुस्तकमा यो सन्दर्भ सूचीहरूलाई हटाएर भन्नुपर्दाखेरि सन्दर्भ सूचीसहित पनि यो पुस्तक चाहिँ 909 पेज, 10 पेज, 910 पृष्ठको पुस्तक रहेछ। र 3000 प्लस पैसा तिर्दाखेरि पनि पछुतो नलाग्ने खालको किताब छ। यो किताबको बारेमा कुरा गर्नुभन्दा अगाडि लेखक रोशन कुमार झाकै बारेमा कुरा गरौँ। उहाँ चाहिँ राजदेवी 9 ब्रह्मपुरी गौर रौतहटमा जन्मिनु भएको। उहाँको अर्को स्थायी ठेगाना भनेको वीरगञ्ज 15, हालको ठेगाना कागेश्वरी मनोहरा नगरपालिका 9 गोठाटार काठमाडौँ। लेखक चाहिँ त्रिभुवन विश्वविद्यालय कानुन संकायमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा ग्रान्ट गरिएको विद्यावारिधि तहका पूर्णकालीन शोधार्थी हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ पिएचडीको शोधार्थी हुनुहुन्छ। उहाँसँग चाहिँ निजामती सेवा अन्तर्गत पर्सा जिल्ला अदालत, बाँके जिल्ला अदालत, विशेष अदालत र सर्वोच्च अदालतमा समेत इजलास अधिकृतका रूपमा काम गरेको अनुभव छ। न्युयोर्क मुख्यालय रहेको the international legal फाउन्डेसनमा कानुन अधिकृतका रूपमा काम गरेको अनुभव पनि उहाँसँग छ। यति धेरै अनुभवहरू छ र उहाँसँग एकदमै धेरै उहाँले पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। र यो किताब असाध्यै महत्त्वपूर्ण एउटा ऐतिहासिक ग्रन्थको रूपमा रहेको छ र यसले चाहिँ मधेस र काठमाडौँको सम्बन्ध, यो तिरहुत राज्यको, सिमरौनगढ राज्यको चर्चित एउटा सिमरौनगढ सभ्यता चर्चित सभ्यताभित्र मानिन्छ, त्यो राज्यको प्रभाव काठमाडौँसम्म कस्तो थियो भन्ने छ। र यो किताबमा चाहिँ तिरहुत, यो किताबको पहिलो अध्यायमा तिरहुत राज्य र सिमरौनगढको स्थापना एवं नान्यदेवको वंशावलीको बारेमा पहिलो भागमा चर्चा छ। तिरहुतमा शासन गर्ने वंश, प्रमुख राजा, संरक्षित साहित्यकारहरू, तत्कालीन अवस्था र तिरहुत राज्यको पतनको कथा दोस्रो भागमा छ।
कर्णाटक वंशी तिरहुत राज्यको प्राज्ञिक, शैक्षिक, राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक, प्रशासनिक, न्यायिक, वास्तु तथा शिल्पकलाको बारेमा पनि उहाँले अर्को अध्यायमा चर्चा गर्नुभएको छ। सिमरौनगढको पतनको बारेमा चर्चा गर्नुभएको छ। तिरहुत ओइनवर वंशको स्थापना, प्रमुख राजा र संरक्षित साहित्यकारहरूको बारेमा चर्चा गर्नुभएको छ। खण्डबला वंशको स्थापना, प्रमुख राजा र साहित्यकारहरूको चर्चा गर्नुभएको छ। सिमरौनगढका अवशेषहरूको बारेमा, पुरातात्विक अवशेषहरूको बारेमा सातौँ अध्यायमा चर्चा गरिएको छ। तिरहुत राजधानी सिमरौनगढमा भएको आक्रमण र त्यसपछि नेपाल मण्डल आगमनबारे, सिमरौनगढमा आक्रमण भएपछि त्यहाँका शासकहरू कसरी नेपाल मण्डल अर्थात् उपत्यकामा प्रवेश गरे, काठमाडौँ उपत्यकामा, र तिरहुत र काठमाडौँ उपत्यका बिचको त्यतिखेरको सम्बन्ध पनि बहुआयामिक सम्बन्ध कस्तो खालको थियो, नेपाल मण्डलको विधिशास्त्र संहिता, यो उपत्यकाको नेपाल मण्डल भन्नाले उपत्यकाका राज्यहरूमा चाहिँ यहाँको चाहिँ विधिशास्त्रको कानुनको संहिता बनाउन यो तिरहुत राज्यले कस्तो योगदान गरेको थियो, प्राज्ञिक योगदान गरेको थियो भन्ने चर्चा छ। नेपाल मण्डल काठमाडौँ उपत्यकामा तिरहुतको धार्मिक, सामाजिक वास्तुकला, त्यसको प्रभाव र योगदानको बारेमा चर्चा गरिएको छ। काठमाडौँ उपत्यकामा मैथिल ब्राह्मणहरूलाई पुजारी बनाउने चलन कसरी चलेको थियो, राजनीतिक प्रभाव कस्तो थियो, मैथिल राजगुरुहरूको राजदरबारमा पकड कस्तो थियो काठमाडौँ उपत्यकामा भन्ने रोचक इतिहास छ। र काठमाडौँ उपत्यकामा तन्त्रशास्त्र, मातृसत्ता र भोटको युद्धमा समेत तिरहुतेहरूको कस्तो खालको भूमिका थियो भन्ने पनि इतिहास यसमा चर्चा छ। तिरहुतको साहित्य परम्परा, नाटक, भजन, गीत, यसले चाहिँ काठमाडौँ उपत्यकामा पारेको प्रभावको बारेमा पनि छ। यो असाध्यै ठुलो किताब, यो 800 पृष्ठको किताब हो। तिरहुत र गोर्खाको सम्बन्धको कसीमा यो तिरहुतेहरूको योगदान के थियो, अर्थात् नेपाल एकीकरणमा पनि त तिरहुतवासीहरूको तिरहुते भन्नुभएको छ उहाँले, उहाँहरूको योगदान के थियो, नेपाल मण्डल र सिमरौनगढ बिचको अन्तर्देशीय सम्बन्ध कस्तो थियो, तिब्बत, कर्नाटक र दिल्लीको बिचको सम्बन्ध कस्तो थियो भन्ने कुराहरू पनि लेखिएको छ। र यो 17औँ अध्यायमा उपसंहार छ। भनेको मतलब यो किताबमा चाहिँ 17वटा अध्यायहरू रहेका छन् र यो रोशन कुमार झाले लेख्नुभएको असाध्यै पठनीय यो दुई सभ्यताको, मधेसको र काठमाडौँको बिचको सम्बन्ध। कहिलेकाहीँ चाहिँ मधेस र काठमाडौँको बिचमा मधेस आन्दोलनको बेला दूरी पनि नभएको होइन, मधेसले काठमाडौँलाई हेरेन अर्थात् काठमाडौँले मधेसलाई हेप्यो, यस्ता खालका कतिपय भाष्यहरूको कुरा भइरहेको बेलामा नेपाल एकीकरणमा होस् या काठमाडौँ उपत्यका, काठमाडौँको नेपालको नेपाल मण्डलको सभ्यतासँग सिमरौनगढको सभ्यताको अन्तर्सम्बन्ध कस्तो थियो भन्ने असाध्यै रोचक। र यो त्यसमाथि त अझ उहाँ कानुनको पनि विद्यार्थी भएको हुनाले विधिशास्त्रीय दृष्टिकोणबाट त्यस बेलाका कानुन, नीति निर्माण, प्रशासनिक संरचना यसको बारेमा पढ्नका लागि असाध्यै खँदिलो किताब छ। रोशन कुमार झाको नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास 900 प्लस पृष्ठको यो मदन पुरस्कारको सूचीमा परेको एउटा किताब यो रहेको छ। र पुस्तक महँगो भए पनि चिन्ता गर्नुपर्ने कुरो छैन। तर दर्शकवृन्द, यो मदन पुरस्कारको सूचीमा परेको यो 900 पृष्ठको यो किताब चाहिँ सबैभन्दा ठुलो किताब चाहिँ होइन है। फेरि यो मदन पुरस्कारको सूचीमा परेको त्योभन्दा ठुलो किताब अर्को छ, म तपाईँहरूलाई देखाउँछु। त्यो त 900 पृष्ठको भयो। मदन पुरस्कारको सूचीमा परेको अर्को पुस्तक छ 1364 पृष्ठको, त्यत्रो ठुलो, यो झन् ठुलो पुस्तक छ यो। यो पनि एक ढङ्गको यसलाई पनि इतिहास भन्दा हुन्छ, सांस्कृतिक इतिहास भन्दा हुन्छ। नेवार समुदायका परम्परागत मुकुन्डो नाच, नेवार समुदायका यी सांस्कृतिक सभ्यता धरोहरहरूको बारेमा लेखिएको वीणा जोशी राजभण्डारीले लेख्नुभएको किताब। यो मैले यहाँहरूलाई अघि नै भनिसकेँ, यो 1364 पृष्ठको किताब छ र यसको मूल्य रहेको छ 7000 रुपियाँ। यो मदन पुरस्कार सूचीमा परेको किताब हो। वीणा जोशी विक्रम सम्वत 2001 साल भदौमा जन्मिनु भएको हो। उहाँले चाहिँ सर्लाहीको मलङ्गवा हाई स्कुलबाट विक्रम सम्वत 2018 सालमा प्रवेशिका अर्थात् एसएलसी पास गर्नुभएको थियो। उहाँले डिप्लोमा शास्त्रीय नृत्यमा पाकिस्तानको कराँचीबाट शास्त्रीय नृत्यमा डिप्लोमा गर्नुभएको रहेछ र भरतनाट्यममा चाहिँ स्नातक गर्नुभएको। यो चाहिँ गुजरातको एमएस युनिभर्सिटीबाट उहाँले चाहिँ भरतनाट्यममा नाट्यमा नृत्य, नाटक, नृत्य यस्तोमा उहाँको एकदमै धेरै अनुभव रहेको देखिन्छ। नृत्य निर्देशकको रूपमा उहाँले राष्ट्रिय नाचघरमा सन् 1971देखि 73सम्म काम गर्नुभएको छ। नृत्य प्रशिक्षकको रूपमा उहाँले यो बेलायतको स्वास्थ्य विभाग न्यू क्यासल युनिभर्सिटीमा नृत्य प्रशिक्षकको रूपमा चाहिँ उहाँले त्यहाँबाट अनुभव हासिल गर्नुभएको छ। बेलायत, बेल्जियम जस्ता लगायत युरोपका धेरै देशहरूमा चाहिँ युरोपेली देशका विभिन्न सहरहरूमा र टेलिभिजनमा समेत उहाँको नृत्य प्रदर्शन हुने गरेको थियो, भएको छ। राष्ट्रिय नाचघरको कार्यकारी समिति सदस्य, कोरियोग्राफीको रूपमा सदस्य भएर पनि उहाँले भूमिका खेल्नुभएको छ र एकदमै पाको ज्येष्ठ नागरिक, संस्कृतिविद, नाट्यविद, कुशल नृत्यकारको रूपमा संसारभरि नेपालको पहिचान गराउन सफल, राष्ट्रिय प्रज्ञा पुरस्कार नृत्यतर्फ राष्ट्रिय प्रज्ञा पुरस्कारबाट पनि पुरस्कृत हुनुभएकी, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानबाट 2079 सालमा पुरस्कृत हुनुभएकी वीणा जोशी राजभण्डारी। वीणा जोशी राजभण्डारीले लेख्नुभएको यो 1300 प्लस पृष्ठको 7000 रुपियाँमै किने पनि पछुतो नलाग्ने नेवार समुदायका परम्परागत मुकुन्डो नाच भन्ने किताब यो मदन पुरस्कारको सूचीमा परेको छ। यो जसरी सिमरौनगढको इतिहास महत्त्वपूर्ण छ, त्यस्तै यो नेपालको नेवार समुदायको सांस्कृतिक इतिहास त्यस्तै महत्त्वपूर्ण देखिन्छ। र यो किताबको रोचक पक्ष के छ भने यो पुस्तकको पहिलो अध्याय पढ्दाखेरि पहिलो खण्ड यो नेवार समुदायको बारेमा तपाईँ हामी कसैलाई केही बुझ्न मन छ भने यो काठमाडौँ उपत्यकाका नेवार समुदायको परम्परा, उहाँहरूको जातहरू कति छन्, थरहरू कस्ता छन्, त्यो के आधारमा भएको र समग्र यो काठमाडौँका कैयौँ ऐतिहासिक नेवार बस्तीहरूको नाम कसरी रहन गयो, यो नेवार समुदायको बारेमा केही जान्न बुझ्न चासो राख्न चाहनेहरूका लागि यो पहिलो अध्यायमा एकदमै राम्रोसँगले वर्णन गरिएको छ। यसको चाहिँ पहिलो खण्डमा ऐतिहासिक परिप्रेक्ष्यमा नाच, नेवार समुदायको परम्परागत मुकुन्डो नाचको रङ्गभूमि, नेवारहरूको संक्षिप्त चिनारी र नेपाल उपत्यकामा नृत्यको इतिहास र यसमा थपिएका आयाम भन्ने उहाँले पहिलो खण्डमा अझ यो अरूतिर पनि जुन काठमाडौँ बाहिरको नेवार बस्तीहरूको बारेमा पनि उहाँले चर्चा गर्नुभएको छ। र दोस्रोमा चाहिँ यो सबै खाले नाचहरूको त्यसको सांस्कृतिक महत्त्व, परम्परा चर्चा गरिएको छ। र यो किताब त अब त्यसै पनि यो किताब चाहिँ सिमरौनगढको इतिहासभन्दा पनि दोब्बर ठुलो भइ नै हाल्यो। त्यो 900 पेजको छ भने झन्डै दोब्बर भनौँ, 1.5 गुणा ठुलो, यो 1300 पृष्ठको छ। र यसमा पनि 17वटा खण्डहरू अर्थात् अध्यायहरू छन्। मैले यो सबै यो किताबको भीमकाय किताबको सबै कुरा व्याख्या गर्न पनि सक्दिनँ र पढेको पनि मैले भर्खर किनेर ल्याएको हुनाले यो पढ्न बाँकी नै छ। पढेपछि बरु पुस्तकको बारेमा थप चर्चा गरौँला। जस्तो यसमा पात्र परिचय, नेवार समुदायको परिचय, शास्त्रीय नर्तन प्रविधि, चर्या नर्तन पद्धति, कार्तिक नाच, गथु प्याखम, देवी नाच, यो देवी प्याखम, प्याखम भनेको नाच रहेछ, देवी नाचलाई देवी प्याखम भन्दो रहेछ। भक्तपुर र थिमीका महाकाली नाच, बोध्यको नीलबाराही नाच, भैरव नाच, श्वेतकाली नाच, जलहर र हरिसिद्धि नाच, सिकाली प्याखम अर्थात् रुद्रायणी नाच, हलचोकको आकाश भैरव अर्थात् सब भकु प्याखम। यो उच्चारण पनि मैले अब बाहुनको छोरो नेवारी भाषाको ठ्याक्कै नमिल्न पनि सक्छ, सबह भन्नु पर्ला, बिचमा विसर्ग छ। लाख्य नाच, भक्तपुरको म्याक प्याखम एवं बागलुङ, बेनी र कुस्माका हनुमान नाच लगायतका विभिन्न खाले नेवार समुदायभित्रका मुकुन्डो नाचहरूको बारेमा चर्चा गरिएको छ। र यसलाई यति मात्रै पनि नठानौँ कि यो नेवार समुदायभित्रको मुकुन्डो नाचको बारेमा मात्रै होइन, यो समग्र हाम्रो नेपालको एकदमै समृद्ध संस्कृतिको रूपमा रहने जुन नेवार संस्कृति, नेवार सभ्यता, यसको बारेमा चाहिँ बुझ्नका लागि यो किताब असाध्यै महत्त्वपूर्ण किताबको रूपमा रहेको छ। र मलाई त आदरणीय दर्शकवृन्द, यी दुईटा यो मदन पुरस्कारको सूचीमा परेका यी दुईटा मोटा पुस्तक, एउटा सिमरौनगढको सभ्यता बुझ्न र सिमरौनगढ मधेस र काठमाडौँको सम्बन्ध बुझ्न र काठमाडौँ उपत्यकालाई बुझ्न र यहाँभित्रको नेवार सभ्यतालाई बुझ्न यी दुईटा किताब असाध्यै महत्त्वपूर्ण। अब दुईटा किताबलाई मदन पुरस्कार दिन मिल्दैन होला, अब एउटालाई दिने हो यो 10वटा किताबमध्ये, तर यी किताब दुईटा एकदमै मदन पुरस्कारका लागि यी चाहिँ योग्य जस्ता देखिन्छन्। अब यसो भनिराख्दा यी ठुला भएका किताब मात्रै मदन पुरस्कारका लागि योग्य ठहर्याएको होइन होला। यो मदन पुरस्कार गुठीले 10वटा किताब छानेको छ। अर्को तेस्रो किताब छ यो सलह, चर्चित साहित्यकार, कवि, गीतकार श्रवण मुकारुङ, श्रद्धेय श्रवण मुकारुङज्यूले लेख्नु भएको उपन्यास छ। यो उहाँले चाहिँ लेख्नुभएको यो सलह उपन्यास अहिले यो सुकुम्बासी प्रकरण चर्किराखेका बेला यो मैले सबै पढेको छैन, तर यो सुकुम्बासी बस्तीसँग पनि जोडिएको कथा छ यो सलह उपन्यास। यो उहाँको चाहिँ गीतहरू पनि गीतमा असाध्यै राम्रो, कवितामा पनि विषय नगर्चीको बयान, एउटा कविताको त्यो कोसेढुङ्गाकै रूपमा पनि हामीले लिने गरेको र सबैले जाने बुझेका एकदमै साहित्यमा खँदिलो प्रस्तुति गर्न सक्ने साहित्यकार श्रवण मुकारुङको उपन्यास। त्यसै पनि अनुमान गरौँ यो उपन्यास पक्कै पनि रोचक छ पढ्नको लागि। र यसको यो उपन्यासको चाहिँ 433, 434, यो करिब 450, 435 पृष्ठको भनौँ, 435 पृष्ठको उपन्यास छ। यो 82 फागुनमा मात्रै निस्किएको उपन्यास हो। र यो उपन्यास पनि, यो उपन्यासको चाहिँ मूल्य 995 रुपियाँ, 1000 भन्दा कम, 995 छ, 450, 450 पृष्ठको लगभग छ। यसको बारेमा उपन्यासकी मूल पात्र नायुमा र तिनका सहपात्र मार्फत श्रवण मुकारुङले सुन्दर कथा उनेका छन्। काव्यिक कथनशैली र भाषाको मृदुलताले गर्दा सलह विशिष्ट बनेको छ। आकाशमा उड्ने सलह अँध्यारो अँगाल्दै आउँछ, तर यो सलह उज्यालो उगार्दै तपाईँको हातमा आइपुगेको छ भनेर यो कभरको भित्री पृष्ठमा लेखिएको छ। र पछाडि नारायण वाग्लेले उपन्यासका पात्र समाचारमा प्रकट भए भने कस्तो होला, जब नायुमा सुकुम्बासी बस्तीमा शरण लिन पुगी तब मैले आफैलाई चिमोट्नु पर्यो भनेर भन्नुभएको छ। बुद्धिसागर, निरूपा प्रसून र यादव देवकोटाले उपन्यासको बारेमा जनाउनु भएको प्रतिक्रियाहरू कभरमा लेखेको छ। उपन्यासको बारेमा अब उपन्यासको यहाँ अहिले किन सबै कुरा भनौँ, यो हामी सबैले पढ्ने नै हो। यो मदन पुरस्कारका लागि दाबी गरिएको अर्थात् टप 10मा परेको किताबको अन्तिममा उपसंहारमा लेखकले ल्यापटपको स्क्रिनमा छेउमा बसेको देखिन्छ। दुईवटा पोका झिकेर 100को नोट दिँदै लेखकले सोध्यो, आमाको घर पनि झोर नै हो? होइन, नुवाकोट हो बाबु। ए, हजुरको शुभ नाम त के होला? मनमाया। कति वर्ष पुग्नुभयो आमा? 75। ओहो, यस उमेरमा पनि यस्तो दुःख गर्नुहुँदो रहेछ हगि आमा? पापी पेट छ नि त बाबु, खान परिगयो। श्रीमान, छोराछोरी, नाति नातिना? आ, तिनीहरूको कुरा नगर बाबु, आफ्नो दुःख आफैसँग छोडिदेऊ बाबु, मेरो कथा मैसित हुन देऊ। डोको उठाएर वृद्धा अर्को टोलतिर लागिन्। भित्रभित्रै लेखक निसासियो। उसले फेरि सिगरेट सल्कायो। आँखामाथिको धुवाँ बेपत्ता भएपछि बल्ल उसको मनमा सुझ्यो, यो कथै कथाले जेलिएको संसारको कथा लेख्न एउटा लेखकको जुनी पर्याप्त छैन। यो उपन्यासको इन्डिङ मैले अलिकति पढेको। मदन पुरस्कारको दावेदार किताब टप 10मा परेको सलह श्रवण मुगारम उपन्यास, मूल्य 995, यो तेस्रो किताब। अब यो अर्को इथा भन्ने छ, यो मिडियामा पनि निकै चर्चामा आएको। अब यो कथाबाट थाहा, इतिहासबाट यी निकालेको भनेको सुनेको थिएँ मैले कता लेखकले, केशव दाहालजी चर्चित लेखक, विश्लेषक, राजनीतिक विश्लेषक तथा लेखक हुनुहुन्छ। उहाँको अरू पनि केही साहित्यहरू प्रकाशित भइसकेका छन्। यो किताबको अगाडि एउटा इतिहास, यो नक्सा पनि छ। उहाँले यो यसैको सेरोफेरोमा कथा घुमेको होला, यो इतिहासमा आधारित र रोचक छ। इथा, इतिहास प्लस कथा, इथा भन्ने छ। र यो उपन्यास चाहिँ केशव दाहालजी, उहाँ लेखक केशव दाहालजी हुनुहुन्छ। लेखक तथा स्तम्भकार केशव दाहालको पहिलो प्रकाशित कृति नेपाली राजनीतिको पुनर्गठन 2073 हो। दोस्रो कृति उपन्यास मोक्षभूमि, जसले चाहिँ 77 सालको पद्मश्री साहित्य पुरस्कार पाएको थियो। उनको तेस्रो कृति निबन्ध सङ्ग्रह माधवी ओ माधवी भन्ने 2079मा छापिएको थियो भने यो इथा उहाँको चौथो प्रकाशित कृति र दोस्रो उपन्यासको रूपमा आएको छ। यो इथाले पनि दाबी गरेको छ अब म मदन पुरस्कारका लागि र यो टप 10 भित्र परेको छ इथा। वैशालीबाट कसरी लिच्छवीहरू मन्जुपट्टन आइपुगे र सौमरहरूलाई जितेर नयाँ राज्यको स्थापना गरे, यस प्रश्नमा अनेकौँ उपन्यास लेखिन सक्छन्। यो उपन्यासको पछाडिपट्टिको भाग हो। यो पनि रोचकै छ र अलिकति इतिहासमा आधारित उपन्यास छ। अब इतिहासकै कुरो गरौँ न। अर्को मदन पुरस्कारको सूचीमा परेको अर्को किताब छ, फेरि त्यस्तै त्यहाँ केशव दाहालले पनि एउटा अगाडि छाप्नुभएको नक्सा जस्तो, यहाँ पनि नेपालको नक्सा जस्तो, त्यो ग्रेटर नेपाल भनेको जस्तो, अर्थात् यो नक्सा छ। र यो चाहिँ फेरि कस्तो छ भने यो किताबको शीर्षक छ अज्ञात। यो किताब आख्यान नै हो, केशवराज गेवालीले लेख्नु भएको हो यो किताब। र यो किताबको पृष्ठ चाहिँ यो 440 पृष्ठको किताब छ। यो किताब पनि अब ठुलै किताब हो, 898 रुपियाँ यसको मूल्य रहेको छ। र यो किताब चाहिँ यो गोर्खा राज्य विस्तारको क्रममा सायद यो नालापानीतिर नेपालीले लडेको, अङ्ग्रेजसँग लडेको युद्धको पृष्ठभूमिमा लेखिएको आख्यान हो अज्ञात, केशवराज गेवालीको। र यो सर हेर्दाखेरि यो किताब पनि अब यसमा चाहिँ सर्ट जस्तो सम्वत 1980 मङ्सिर मासे दिन यता दुई दन्किएको आगो र निम्न आँटेको बत्ती, यस्ता टाइपका छुट्टा छुट्टै शीर्षकहरूमा चाहिँ कुहिरो र धुवाँ, कहिल्यै नसकिने झारा, यस्ता छुट्टा छुट्टै शीर्षकहरूमा यो आख्यान लेखिएको छ। इतिहासमै आधारित छ। इथा पनि त्यस्तै भयो र अहिलेसम्म यो सलह बाहेक यी अरू चारवटा इतिहाससँगै जोडिएका कुराहरू हामीले गऱ्यौँ। अब यो आख्यानकै कुरा गरिराख्दाखेरि चाहिँ नदिसजीले लेख्नुभएको हिउँद भन्ने किताब छ। यो किताबको मूल्य चाहिँ 555 रुपियाँ छ र यो किताब 152 पृष्ठको छोटो पुस्तक छ। नदिस चाहिँ को हो त लेखक भन्ने यहाँ सानो पछाडिपट्टि लेखेको रहेछ। कफी, कविता र पदयात्राका अम्मली नदिस पेसाले डेटा आर्किटेक्ट हुन्। हिउँद उनको दोस्रो कविता कृति हो भनेको छ र यो कविताको किताब छ। यो कविताको किताब चाहिँ यी अरू ठुल्ठुला आख्यान, इतिहास र ऐतिहासिक सन्दर्भका अगाडि कविताले पनि मदन पुरस्कारको सूचीमा आफूलाई उभ्याउन सफल भएको छ। टप 10मा आफूलाई उभ्याउन सफल भएको छ र यसमा चाहिँ कविताहरू रहेका छन् यो पुस्तकमा चाहिँ। र यो 10वटा मदन पुरस्कारका लागि छनौट भएका किताबमध्ये कविता कृति चाहिँ यही एउटा मात्रै, यो हिउँद भन्ने कविता कृति मात्रै चाहिँ यो यसको सूचीमा परेको हो। र यसको लामो व्याख्या गर्नुभन्दा अलिकति सानो कविताको किताब भएको हुनाले अलिकति त भन्नै पर्यो नि त। मलाई मौन बस्न देऊ, नबिथोलिदेऊ, सङ्लिन देऊ, आँधी बेहेरी रोकिन देऊ, अहमको ज्वार शान्त हुन देऊ, हृदयको पोखरी थिग्रिन देऊ, सङ्लो अनुहारले बग्न देऊ, मलाई मौन बस्न देऊ। यो यस्ता खालको कविताहरू यहाँभित्र रहेका छन्। र मदन पुरस्कार चाहिँ ठुलोले मात्रै पाउँछ भन्ने छैन, किनभने पारिजातको शिरीषको फुल, शङ्कर लामिछानेको अब्स्ट्र्याक्ट प्याज एक चिन्तन जस्ता किताबहरू त झन् कति 100-150 पृष्ठका किताबहरूले मदन पुरस्कार पाएको इतिहास छ भनेपछि यो ठुलो र मोटै हुनुपर्छ भन्ने छैन। यो सानो 150 पृष्ठको कविता सङ्ग्रहले पनि प्रतिस्पर्धामा भाग लिएको रहेछ। यो कविता पनि पढ्नु पर्ला, रोचकै होला। अब केही महिला हस्ताक्षरहरू, अब हुन त हाम्रो यो ठुलो किताब नेवार समुदायका परम्परागत मुकुन्डो नाच पनि वीणा जोशीले लेख्नुभएको, त्यो पनि महिला हस्ताक्षर नै हो। तर यता फिक्सनतिरका महिला हस्ताक्षरको कुरा गर्दाखेरि चर्चित लेखक सीमा आवास कवि, उहाँले लेख्नुभएको यो महायुग भन्ने उपन्यास, यो स्त्री जातिमाथि केन्द्रित उपन्यास हो भन्ने कुरो बुझ्न सकिन्छ। यो उपन्यास पनि मदन पुरस्कारको टप 10मा परेको छ। स्त्रीले शरीरको सीमातीत शक्ति र आत्मालाई चिनेपछि आफूलाई मात्र होइन सारा मानवता र सृष्टिलाई नै नयाँ उज्यालोतर्फ डोर्याउने सामर्थ्य राख्छन्। आत्मजागृति एक व्यक्तिको मात्र होइन नभई पिँढीदेखि पिँढीसम्मको चेतना हो। त्यही चैतन्यका चार पुस्ताको कथामाला हो महायुग। सामाजिक सम्मोहनको घेरामा बाँधिएर पनि स्त्रीहरूभित्र अवचेतन रूपमा गहिरो मौनता बाँचिरहेको हुन्छ। त्यही मौनतालाई नै उनीहरू आफ्नो अस्तित्व, आत्मशक्ति र बोधसहित आवाजमा बदल्न सक्षम हुन्छन्, किताबको अन्तिममा लेखिएको छ। र महायुगका सर्जक ओखलढुङ्गामा जन्मिएर विराटनगरलाई कर्मथलो बनाएकी सीमा आवास विद्रोही चेतमा रहेर समाजका सीमान्तकृत आवाजलाई आफ्नो लेखनमा मुखरित गर्ने लेखक हुन्। उनका साँझको सङ्घारबाट 2063मा, म स्त्री अर्थात् आइमाई 2073 कविता सङ्ग्रह र टापुका स्वरहरू 2066मा कथा सङ्ग्रह प्रकाशित छन्। महायुग चाहिँ सीमा आवासको पहिलो उपन्यास हो जुन मदन पुरस्कारको सूचीमा टप 10मा परेको छ, मदन पुरस्कार पाउने सम्भावनाको सूचीमा परेको छ। अर्को नारी हस्ताक्षर छ, यो चाहिँ परिधि भन्ने छ, उमा सुवेदी, उहाँ पनि चर्चित साहित्यकार हुनुहुन्छ। उमा सुवेदीको यो परिधि उपन्यास हो, यो पनि उपन्यास नै हो र यो उपन्यासहरू जस्तो सलह, महायुग, इथा जस्तै यो उपन्यास पनि मदन पुरस्कारको टप 10मा छनौटमा परेको छ र यो अब मदन पुरस्कारको दावेदार किताबको रूपमा रहेको छ। उमा सुवेदी नेपाली साहित्य क्षेत्रमा बहुआयामिक लेखक हुन्। उनका तप्किएर अन्जुलीमा भन्ने गजल सङ्ग्रह 2066मा छापिएको थियो भने तिर्सनाका छालहरू भन्ने गीत सङ्ग्रह 2068, तोदा उपन्यास 2070, इति उपन्यास 2073, सयौँ पुतली कथा सङ्ग्रह 2075 र यो परिधि उपन्यास 2082 आएको छ र उहाँ मदन पुरस्कारको दावेदारको रूपमा रहनुभएको छ। यसै गरी मदन पुरस्कारको सूचीमा परेको अर्को एउटा किताब छ। यो किताब किन्न जाँदा पसलमा यो किताब माग्ने अरू क्रेताहरू पनि मैले भेटाएको थिएँ आज। स्वस्पर्श भन्ने किताब रहेको छ र यो गैर आख्यान हो। यो स्वस्पर्श आशा, प्रेरणा र खुसीका कथा भनेर डाक्टर नवराज केसीले लेख्नुभएको यो किताब हो। यो चाहिँ गैर आख्यान हो। यो किताब सर्र पल्टाएर हेर्दा पढौँ पढौँ लाग्छ। यो पढौँ पढौँ नलाग्ने भए यो टप 10 मदन पुरस्कारको सूचीमा नै कसरी पर्थ्यो होला र। उहाँ चाहिँ चिकित्सक हुनुहुन्छ, डाक्टर नवराज केसी। डाक्टर नवराज केसी चिकित्सक हुनुहुन्छ र म अलिकति उहाँको बारेमा कुरा गरौँ।
निधन हुनु अघि बुवाले दिएको यो चाहिँ उहाँले पछाडि बुकको पछाडि छ, पैसाको पछि नलागेस्, पढाइ सकेर घर फर्केस्, आमाको ख्याल राखेस्। निधन हुनु अघि बुवाले दिएको यही निर्देशन पालना गर्दै आफ्नो गाउँ फर्किएका बाल रोग विशेषज्ञ डाक्टर नवराज केसी करिब एक दशकदेखि कर्णालीमै सेवारत छन्। चिकित्सक पढेर फर्किनुभएको। कर्णालीका सबै जिल्ला पुगेर बारम्बार निशुल्क स्वास्थ्य शिविर चलाउँदै आएका उनी लेखनमा पनि उत्तिकै सक्रिय छन्। आमा अर्थतन्त्र हाम्रो समाज विकासको बिउ हो भन्ने मूल सन्देश बोकेको पुस्तक शून्यको मूल्य उनको पहिलो कृति हो। अर्थात् डाक्टर केसीले आफ्नो पहिलो कृतिको रूपमा चाहिँ शून्यको मूल्य भन्ने लेख्नु भएको थियो। बारम्बार ससाना बालबालिका र युवाको आत्महत्याको घटनाले द्रवित डाक्टर केसीले फेरि यस्तो कहिल्यै देख्नु नपरोस् भनी अध्ययन अनुसन्धान र बुद्ध अनि विज्ञानसहितका कथा जोडेर लेखेको यो दोस्रो कृति हो स्वप्न स्पर्श। फेरि दोहोऱ्याउँ, बारम्बार आत्महत्याका घटनाले द्रवित डाक्टर केसीले फेरि यस्तो देख्नु नपरोस् भनी अध्ययन अनुसन्धान र बुद्ध अनि विज्ञानसहितका कथा जोडेर लेखेको यो दोस्रो कृति हो स्वस्पर्श। पक्कै पनि अपेक्षा गरौँ यसमा कर्णालीका कथा छन् र यो आख्यान अर्थात् फिक्सन होइन, यो नन फिक्सन हो। र यो पुस्तकको अन्तिममा हेर्ने हो भने उतार चढावको समय तपाईँ आफूसँग छटपट छटपट स्वयुद्धमा बिताउनुहुन्छ वा आफूलाई सम्हाल्न सक्ने आफ्नै आलिङ्गनको स्वस्पर्शमा। यो पुस्तक हरेक मानिसका लागि त्यही स्वयुद्धबाट स्वस्पर्शसम्मको एउटा यात्रा हो, जसका सहयात्री छन् प्रेरणादायी केही भुइँ मान्छे। यी भुइँ मान्छेका कथा र तिनमा समाहित बुद्ध विज्ञान पढ्दै गर्दा खुसी खोज्नेले बिउ खुसी भेट्नेछन् अनि दुःखमा अल्झिएकाले भेट्नेछन् दुःख पारीसम्म पुग्ने आशा, प्रेरणा र परिवर्तनको जीवन मार्ग। सायद मैले मदन पुरस्कारको सूचीमा परेका 10वटा पुस्तकको चर्चा गरेँ। नेपाल मण्डलसँग जोडिएको सिमरनगढको इतिहास, नेवार समुदायका परम्परागत मुखुन्डो नाच, श्रवण मुकारुङको सलह, केशव राज गेवालीको अज्ञात, केशव दाहालको इथा, उमा सुवेदीको परिधि, सीमा आवासको महायुग, नदिसको कविता सङ्ग्रह हिउँद र डाक्टर बाल रोग विशेषज्ञ डाक्टर नवराज केसीको स्वस्पर्श। 10वटै किताबलाई शुभकामना, अग्रिम शुभकामना। 10वटा मध्ये एउटाले पक्कै पनि मदन पुरस्कार पाउनेछ, तर एउटाले मात्रै मदन पुरस्कार पाएर के भयो त? 10वटै किताब किनेर मजाले बसेर पढ्नु पर्यो भनेर केही किताबहरू ठुला भएर मूल्यवान, अलिक बढी मूल्यका भए पनि किनियो। तपाईँ पनि किन्ने होला नि। मदन पुरस्कार गुठीले सेलेक्सनमा पारेका 10 मदन पुरस्कारका दावेदार किताबहरू भन्दै अब यी किताब मजाले पढिसकेपछि किताबको पनि बेग्ला बेग्लै हामी छलफल गर्न सक्नेछौँ। मलाई माफ गर्नुहोला, एउटा किताब त भुसुकै छुटाएछु मैले, 9वटा किताबको मात्रै चर्चा गरेछु। र यो किताब उत्कर्ष भन्ने किताब चाहिँ मदन पुरस्कारको सूचीमा परेको लेखक ललित विष्टजीको किताब, यो पनि मदन पुरस्कारको सूचीमा परेको छ। अघि मैले चर्चा गरेका पुस्तक 9वटा मात्रै भए। यो उत्कर्ष चाहिँ ललित विष्टजीले लेख्नुभएको उत्कर्ष चाहिँ के छ त भन्दाखेरि अहिले चर्चा गरेको भन्दा अलिकति फरक विधा, अर्थात् यो कथा सङ्ग्रह हो। यो कथा सङ्ग्रह पनि यसपटक चाहिँ मदन पुरस्कारको सूचीमा छ र यो कथा सङ्ग्रह पढ्न चाहिँ फेरि अर्को बेग्लै खालको मजा हुन्छ, किनभने त्यसमा छुट्टा छुट्टै कथाहरू पार्ट पार्ट हुन्छन् सिङ्गो पुस्तकमा। अवकाश, पिँढीको नाच, गर्भनाथ, दर्पण पारी, दरबार, पुतली, अवशेष, भेद, त्रियानुभूति र चाबी गरेर 297 पृष्ठको ललित विष्टजीको किताब छ। यो ललित विष्टको कथाकृति उत्कर्ष सामाजिक सौन्दर्यको शिल्पमा बुनिएको सशक्त कथाहरूको सङ्गालो हो। यस कृतिमा कथाहरूले यथार्थ र कल्पनाको धमिलो सिमानालाई भत्काएर पाठकलाई नयाँ स्वाद र कल्पनाको चेतनाको संसारमा लैजान्छन्। परम्परागत लेखन शैलीभन्दा पृथक लाग्ने कथाहरूमा लेखकले मानवीय अवचेतनका गहिराईमा पनि गहिराईका काव्यात्मक भाषाहरू पनि उतारेका छन्। रोचक रहेछ यसमा। यो हाम्रो विष्टजीको, ललित विष्टजीको यो उत्कर्ष अहिले मदन पुरस्कारको सूचीमा पर्यो टप 10मा।
योभन्दा अगाडि उहाँको पहिलो कथा सङ्ग्रह मोहपथ भन्ने रहेछ। यो पनि मदन पुरस्कार 2076 को श्रेष्ठ सूचीमा परेको रहेछ। उहाँको किताब चाहिँ यो दोस्रोचोटि मदन पुरस्कारको श्रेष्ठ सूचीमा परेको छ ललितजीको किताब। कर्णाली साहित्य समाज कृति पुरस्कार पनि त्यो मोहपथले चाहिँ पाएको रहेछ। मोहपथले झन्डै झन्डै मदन पुरस्कार पाएको थियो। अब यो उत्कर्षले पनि अहिले झन्डै झन्डै मदन पुरस्कार पाउने स्थितिमा पुगेको छ। र यसरी मदन पुरस्कारको सूचीमा परेका 10वटा पुस्तकको आज मैले बोक्रो पोक्रो भनौँ न हल्का परिचयात्मक टिप्पणी गरेँ। मेरो भिडियो सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो अरुण बरालको पर्सनल युट्युब च्यानललाई यसो सब्सक्राइब गरिदिनु भयो भने यो फेरि पनि अरू कुराहरू पनि लिएर आउँ आउँ भन्ने लाग्छ। त्यस कारणले सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग बिदा चाहन्छु। म अरुण बराल, नमस्कार, धन्यवाद।